ल मेरा प्यारा भाइ बहिनीहरू, ल हेर्नुस्, आज हामी अर्ग्यानिक कम्पाउन्ड्सको क्लासिफिकेसन पढ्छौँ है। आज हामी अर्ग्यानिक कम्पाउन्डको क्लासिफिकेसन पढ्छौँ। एकदम बेसिक हो यो चाहिँ अर्ग्यानिक केमिस्ट्रीको है। अर्ग्यानिक केमिस्ट्रीको यो चाहिँ बेस रहेको छ। हामी सुरुमा क्लासिफिकेसन गर्छौँ अनि त्यसपछि हामी बिस्तारै अल्केन, अल्किन, अल्काइन र एरोमेटिक कम्पाउन्ड्सहरूको बारेमा स्टडी गर्छौँ है। सो एट फर्स्ट हामी क्लासिफाई गर्छौँ अनि त्यसपछि बिस्तारै हामी अगाडि बढ्दै जान्छौँ। ओके, सो एट फर्स्ट हामी अर्ग्यानिक केमिस्ट्रीहरूको बारेमा केही कुरा जान्नुपर्छ अनि एकैचोटि हामी उता अल्केन अल्काइनतिर लाग्छौँ है त। सो अर्ग्यानिक कम्पाउन्ड भनेको यस्तो कम्पाउन्ड हो जसमा कार्बन एटम्सहरू एक आपसमा एरेन्ज भएका हुन्छन्। जसरी मैले CH2, CH, CH3, CH2, CH2, OH बनाएँ, यो चाहिँ एउटा अर्ग्यानिक कम्पाउन्ड रहेको छ। जसरी हेर्नुहोस् त, कार्बन एटम बिच एउटा बोन्डिङ बनाएको छ, यसैले हामी अर्ग्यानिक कम्पाउन्ड भन्छौँ, जसमा कार्बन, हाइड्रोजन, नाइट्रोजन, अक्सिजनहरू प्राय यिनीहरू एरेन्ज भएको हुन्छन् एउटा लिङ्क बनाएर, बोन्ड बनाएर है। यसैले हामी अर्ग्यानिक कम्पाउन्ड भन्छौँ। कुनै पनि कम्पाउन्ड जुन चाहिँ एउटा बोन्ड बनाएर एरेन्ज भएको हुन्छन् त्यस्तालाई हामी अर्ग्यानिक कम्पाउन्ड भन्छौँ, जसमा कमनली चाहिँ कार्बन कन्टेनिङ हुन्छ। ओके, सो मोस्टली यसमा चाहिँ कार्बन कन्टेनिङ गरेको हुन्छ, यति तपाईँहरूले बुझ्दा हुन्छ। सो अब अगाडि बढौँ। अर्को रहेको छ हेर्नुहोस् त, अर्ग्यानिक कम्पाउन्डलाई दुई पार्टमा डिभाइड गरेको छ। एउटा ओपन चेन अथवा एलिफेटिक पनि भन्छ, अर्को चाहिँ क्लोज चेन अथवा साइक्लिक अर्ग्यानिक कम्पाउन्ड। कुनै पनि तपाईँले हेर्नु भएको छ यसरी CH2, CH2, CH2 यस्तो फर्म, यो चाहिँ सर्कुलर फर्ममा बन्यो कि नै हेर्नुहोस् त, साइक्लिक बनिदियो कि ट्रायङ्गल जस्तो। यसलाई हामी क्लोज चेन भन्छौँ अथवा साइक्लिक अर्ग्यानिक कम्पाउन्ड भन्छौँ है। र तपाईँले यस्तो फर्म हेर्नु भएको छ यस्तो, यसलाई हामी के भन्छौँ? यसलाई हामी ओपन चेन भन्छौँ, ओपन चेन अथवा एलिफेटिक अर्ग्यानिक कम्पाउन्ड भन्छौँ है। जुन चाहिँ स्ट्रेट चेनमा एरेन्ज छन् कार्बनहरू त्यसलाई हामी एलिफेटिक अथवा ओपन चेन भन्छौँ र जुन चाहिँ यसरी सर्कुलरमा एरेन्ज भएका छन् त्यसलाई साइक्लिक अथवा क्लोज चेन भन्छौँ। क्लियर? एलिफेटिक अर्ग्यानिक कम्पाउन्ड्स तीन पार्टमा डिभाइड भएको छ, अल्केन, अल्किन, अल्काइन। अल्केनमा सिङ्गल बोन्ड हुन्छ, जसरी यो चाहिँ अल्केन हो है, यो चाहिँ अल्केन हो। अल्किनमा के हुन्छ? CH2 double bond CH2, यसरी डबल बोन्डिङ छ कि नै, यो चाहिँ अल्किन अन्तर्गत पर्यो है। CH triple bond CH, यो चाहिँ ट्रिपल बोन्ड आयो बिचमा, यो चाहिँ अल्काइन भयो, बुझ्नुभयो? डबल बोन्ड आयो भने अल्किन, ट्रिपल बोन्ड आयो भने अल्काइन, यदि सिङ्गल बोन्ड छ भने त्यो चाहिँ अल्केन आयो, बुझ्नुभयो? यो चाहिँ सेचुरेटेड हाइड्रोकार्बन हो, के हो? Saturated hydrocarbon. यो दुईटा चाहिँ के हो? अनसेचुरेटेड है, अनसेचुरेटेड हाइड्रोकार्बन भयो। ओके, यसै गरी क्लोज चेनलाई दुईटा पार्टमा डिभाइड गरेको छ, होमोसाइक्लिक र हेटेरोसाइक्लिक कम्पाउन्ड भनेर डिभाइड गरेको छ है त। र होमोसाइक्लिकलाई पनि दुई पार्टमा डिभाइड गरेको छ। होमोसाइक्लिक भनेको यस्तो रिङ लाइक स्ट्रक्चर जसमा हाइड्रोजन र कार्बन मात्र मिलेर एरेन्ज भएको हुन्छन्। जसरी यो चाहिँ जुन मैले इक्जाम्पल दिएको छु, यो चाहिँ हाम्रो होमोसाइक्लिक कम्पाउन्ड भयो कि मात्र कार्बन र हाइड्रोजनले यो चाहिँ साइक्लिक बनेको छ। तर हेटेरोसाइक्लिकमा के हुन्छ भने यो हेटेरोसाइक्लिकमा के भइदिन्छ, अक्सिजन पनि आउँछ, सल्फर पनि, नाइट्रोजन पनि आइदिन्छ है। सो फरक फरक त्यहाँ एटम्सहरू, इलिमेन्ट्सहरू एट्याच छन् भने त्यसलाई हेटेरोसाइक्लिक कम्पाउन्ड भन्छौँ। ओके, र हाम्रो होमोसाइक्लिक कम्पाउन्ड्समा हाम्रो के पर्छ? एलिसाइक्लिक अर्ग्यानिक कम्पाउन्ड र एरोमेटिक अर्ग्यानिक कम्पाउन्ड पर्छ है। सो यसको बारेमा अब हामी डिटेलमा कुरा गर्छौँ, तपाईँहरूले भिडियोलाई कम्प्लिट वाच गर्नुहोला है। र एउटा इम्पोर्टेन्ट नोटिस दिन चाहन्छु तपाईँहरूलाई है, यदि तपाईँहरूले सिटिइभिटी फर्स्ट इयर पढ्नु भएको छ, एचए, फार्मेसी, नर्सिङ, डेन्टल है, फिजियोथेरापी जे पनि पढ्नु भएको छ, यदि तपाईँ फर्स्ट इयरको फिजिक्स, केमिस्ट्री र म्याथको कम्प्लिट कोर्स हामीसँग तयारी गर्न चाहनुहुन्छ भने हामीलाई तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ है। यदि तपाईँहरूले हामीबाट तयारी गर्न चाहनुहुन्छ भने यो नम्बरमा वाट्सएप गर्नुहोस्, हामी तपाईँलाई तुरुन्त रिप्लाई गर्नेछौँ। हामी 30 डेजमा कम्प्लिट कोर्स सकाउने गरी तपाईँहरूलाई भिडियोजहरू प्रोभाइड गर्नेछौँ है। सो डेमो भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो यसै युट्युब च्यानलको प्लेलिस्टमा गएर तपाईँहरूले त्यहाँ थुप्रै प्लेलिस्ट पाउनुहुन्छ, एनाटोमी, जुलोजी, बोटनी है, त्यहाँ फिजिक्स, केमिस्ट्री, म्याथको पनि छ, त्यो हेर्नुहोस्। मन पर्यो भने हामीलाई सम्पर्क गर्नुहोस्, मन पर्यो भने केही छैन है त। ओके, सो यो चाहिँ तपाईँहरूको लागि एउटा इम्पोर्टेन्ट नोटिस हो। बेस्ट तरिकाले तयारी गर्न चाहनुहुन्छ भने हामीलाई सम्झिनु होला। ल।
ल, सो अब हामी लाग्छौँ ओपन चेनमा है। ल, सो अब कुरा गर्छौँ ओपन चेन। ओपन चेन भनेको के हो? यस्तो चेन के, जुन इक्जाम्पल मैले दिएँ नि, यसलाई हामी के भन्छौँ? ओपन चेन भन्छौँ है। Organic compound in which carbon atoms are not joined together are called open chain। हेर्नुहोस् त, यो लास्टको एक आपसमा जुट्या छ? जुट्या छैन नि, ओपन छ यसलाई। सो यसलाई ओपन चेन भन्छौँ। क्लियर? यो पनि ओपन भयो, यो पनि ओपन भयो, यिनीहरूको टर्मिनल लास्टको एउटामा जुटे छैन है। तर यो CH2, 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 यो चाहिँ टर्मिनल हेर्नुहोस् त, एक आपसमा जुट्या छैन। यो यसमा, यो यसमा, यो यसमा जुट्या छ, यो चाहिँ साइक्लिक भइदियो है। क्लियर? यो जुट्या छैन भने यो चाहिँ ओपन भयो। क्लियर? यति बुझ्नुहोस् है। The open chain organic compound can further divide। Open organic कम्पाउन्ड्सहरू further divide गरिएको छ अल्केन, अल्किन, अल्काइनमा है। अल्केन भनेको सिङ्गल बोन्ड भएको। हेर्नुहोस् त, अल्केन्स are saturated hydrocarbon, जुन चाहिँ भनिसकेको छु। यसको जेनरल फर्मुला CnH2n + 2 हुन्छ। They contain only carbon, carbon and carbon hydrogen single bonded in their molecule। यो कुरा भइसक्यो है। हेर्नुहोस् त, सिङ्गल बोन्ड मात्र यिनीहरूमा छ है, बुझ्नुभयो? मिथेन, इथेन, प्रोपेन, ब्युटेन, एएनई मात्र आउँछ कि यिनीहरूमा है। जे पनि नोमेनक्लेचर गर्नुहोस् यसको, लास्टमा तपाईँको एएनई मात्र आउँछ है। अल्केनमा एएनई आउँछ। क्लियर? सो अल्केनलाई हामी प्याराफिन्स पनि भन्छौँ है। अल्केन्सलाई हामी प्याराफिन्स भन्छौँ because they have little affinity towards the general reagent। In other word, alkane are less reactive substance। They undergoes reaction under the drastic condition है। सो यो कुराहरू तपाईँले पढ्नु होला। अल्केनलाई प्याराफिन्स पनि भनिन्छ। यति कुरा जाने पुग्यो, अरू केही पढ्नु पर्दैन है। अरू हेर्नुहोस् त, Alkanes are called saturated hydrocarbon। Single bonded छ, अटोमेटिकली सेचुरेटेड हुन्छ, केही कुरा छैन है। Alkene and alkynes, there is a possibility of addition of atom or group, so they are unsaturated। Alkene र अल्काइन अनसेचुरेटेड हो। यति कुरा जाने पुग्यो है। यति कुरा तपाईँहरूले जानिराख्नुहोला। अब कुरा गर्छौँ अल्किन। अल्किनमा डबल बोन्ड आउँछ होइन, र तपाईँहरूले इएनई लास्टमा त्यसको नेमिङ गर्दाखेरि इएनई राख्नुहुन्छ। इथिन, प्रोपिन होइन, लास्टमा यसको इन आउँछ। यति बुझ्नुहोस्, यसमा डबल बोन्डेड हुन्छ है, कार्बन कार्बन बिचमा डबल बोन्ड हुन्छ। यति बुझ्नुहोस्। यो चाहिँ अनसेचुरेटेड हाइड्रोकार्बन हो र यसको जेनरल फर्मुला CnH2n हुन्छ। क्लियर? र अल्किनको अर्को नाम चाहिँ ओलेफिन्स हो है, because they forms oily liquids on reaction with chlorine gas। जसरी क्लोरिन ग्याससँग रिएक्सन गर्छ, यो चाहिँ ओइली लिक्विड फर्म गर्छ, प्रड्युस गर्छ। ओके, अल्काइन हेर्नुहोस्। अल्काइनमा के हुन्छ भने, अल्काइनमा के हुन्छ? ट्रिपल बोन्ड हुन्छ। यो चाहिँ अनसेचुरेटेड हाइड्रोकार्बन हो। यसको जेनरल फर्मुला CnH2n - 2 हुन्छ। They contain at least one carbon to carbon triple bond। यसमा ट्रिपल बोन्ड हुन्छ। यो कुरा मैले भनिसकेको छु है, धेरै कुरा भन्नु पर्दैन यसमा। हेर्नुहोस् त, ट्रिपल बोन्ड छ। यो चाहिँ अल्काइन। यसमा नेमिङ गर्दाखेरि लास्टमा वाइएनई आउँछ है। इथाइन, प्रोपाइन, ब्युटाइन है, पेन्टाइन यस्तो आउँछ। अर्को हेर्नुहोस्, हाम्रो क्लोज चेन हेर्छौँ है, जसलाई साइक्लिक अर्ग्यानिक कम्पाउन्ड पनि भन्छौँ। सो क्लोज चेन भनेको के हो, मैले भनिसकेको छु है, जसको टर्मिनल्सहरू जोइन हुन्छ एक आपसमा है। Organic compound in which terminal carbons are join, त्यसैले हामी के भन्छौँ? साइक्लिक भन्छौँ अथवा क्लोज चेन भन्छौँ है। यस्तो फर्म हेर्नुहोस् त, यस्तो फर्म, यस्तो फर्म, यो सबै के भयो? साइक्लिक भयो है। यिनीहरूको टर्मिनल कार्बन्सहरू एक आपससँग कनेक्टेड छन्। क्लियर? र साइक्लिक अर्ग्यानिक कम्पाउन्ड्सलाई फर्दर डिभाइड गरेको छ होमोसाइक्लिक र हेटेरोसाइक्लिक। होमो भनेको सेम हो, यति बुझ्नु होला। होमो भनेको सेम, हेटेरो भनेको फरक, डिफ्रेन्ट। क्लियर? यति मात्र बुझ्नुहोस्, बाँकी अगाडि बुझ्नुहोस्। हेर्नुहोस्, होमोसाइक्लिक भनेको cyclic organic compound in which ring forming atoms are only carbon are called homocyclic। Ring forming जुन एटम्सहरू हुन्छ, त्यो चाहिँ कार्बन र हाइड्रोजन मात्र हुन्छ, त्यो बाहेक अरू कुनै पनि एटम आउँदैन है। बुझ्नुभयो? त्यसैले होमोसाइक्लिक भन्छौँ। सेम सेम के, सेम कार्बन एटम मात्र आउने है, बाँकी नआउने। र हेटेरोमा के हुन्छ? कार्बन बाहेक पनि अक्सिजन, सल्फर, नाइट्रोजनहरू आइदिन्छ कि, तिनीहरूलाई हेटेरोसाइक्लिक भन्छ। साइक्लिक बनाउँछ तर त्यहाँ अक्सिजन, नाइट्रोजन, सल्फर यिनीहरू आइदिन्छ कि, त्यस कारणले यो चाहिँ हेटेरो भइदिन्छ कि है। सो हेर्नुहोस् त, होमोसाइक्लिकलाई फेरि डिभाइड गरेको छ एलिसाइक्लिक र एरोमेटिक है। सो हेर्नुहोस् त, close chain organic compounds whose properties are similar to the open chain। एलिसाइक्लिकमा के भनेको छ भने यस्तो क्लोज चेन जसको प्रोपर्टी चाहिँ ओपन चेनसँग मिल्छ, त्यस्तालाई हामी एलिसाइक्लिक भन्छौँ। यति मात्र बुझ्नुहोस्, अरू केही बुझ्नु पर्दैन है। यहाँ हेर्नुहोस्, साइक्लोप्रोपेन रहेको छ, यिनीहरूको प्रोपर्टी चाहिँ ओपन चेनसँग मिल्छ। अर्को हेर्नुहोस्, एरोमेटिक कम्पाउन्ड। एरोमेटिक भनेको जहाँ बेन्जिन हेर्नुहुन्छ, यस्तो फर्म बेन्जिन, त्यो चाहिँ सबै एरोमेटिक कम्पाउन्ड हो कि है। अब तपाईँले एरोमेटिक अन्तर्गत बेन्जिन, नाइट्रोबेन्जिन, एनिलिनहरू पढ्नुहुन्छ कि त्यो कुरा आउँछ कि तपाईँले लङ क्वेसन यहाँबाट सोध्छ इक्जाममा, मैले डिटेलमा पढाउँछु है बेन्जिन। ओके, सो हेर्नुहोस् त, benzene and those cyclic compound that are chemically behave as benzene are called aromatic compounds। Okay, toluene हेर्नुहोस् त, एनिलिन पनि बेन्जिन, एनिलिन पनि एरोमेटिक हो है। अब एरोमेटिक कम्पाउन्ड कसरी चिन्ने, त्यो पनि तरिका छ, हकेल्स रुलबाट चिन्छौँ है। सो हकेल्स रुलले के गर्छ, त्यो साइक्लिक छ, प्लानर छ, त्यो बताउँछ त्यो नियमले है। सो हेर्नुहोस्, 4n plus 2 एउटा नियम रहेको छ, त्यो नियमद्वारा हामीले त्यो एरोमेटिक छ कि छैन त्यो पत्ता लगाउँछौँ। अब बेन्जिन एरोमेटिक हो कि होइन त्यो पत्ता लगाउँछौँ। त्यसको लागि फर्मुला हाम्रो 4n plus 2 equal to electron है। सो हेर्नुहोस् त, हाम्रो चाहिँ यहाँ हेर्नुहोस् है, हाम्रो डबल बोन्डेड, यहाँ हेर्नुहोस् त, हाम्रो बोन्डिङ 1, 2, 3, हाम्रो तिनवटा डबल बोन्ड रहेको छ। यो पनि बोन्डेड हो होइन। सो हेर्नुहोस् त, हामीसँग यो बेन्जिनमा तिनवटा डबल बोन्डेड छ, जसमा 6 डिलोकलाइज पाई इलेक्ट्रोन छन् है। यिनीहरूलाई पाई इलेक्ट्रोन पनि भन्छ, छवटा पाई इलेक्ट्रोन छ है। सो अब हामी यो बेन्जिनलाई चेक गर्छौँ, यो चाहिँ एरोमेटिक हो कि होइन भनेर है। सो ध्यान दिएर हेर्नुहोस् है, यो बेन्जिनमा जुन हेर्नु भएको छ यो बोन्डिङ है, यो चाहिँ डबल बोन्ड हो है। तललाई पनि यो बोन्ड मानिन्छ, यो चाहिँ डबल बोन्ड हो। डबल बोन्ड तिनवटा छ र यसमा चाहिँ डिलोकलाइज पाई इलेक्ट्रोन चाहिँ छवटा छ है। तिनवटा डबल बोन्ड छ भने इन्टु टू गरिदिनुहोस्, यो चाहिँ six delocalize pi electron छ। अब यसलाई हामी कसरी लेख्छौँ फर्मुलाबाट? 4n plus 2 equal to electron हाम्रो फर्मुला हो है। 4n plus 2, electron हाम्रो सिक्सवटा छ, सिक्सबाट यो टू घटाइदिनुहोस्, फोर भयो। फोर अपन फोर गर्नुहोस्, एन इक्वल टु तपाईँको वान आयो। अब हेर्नुहोस्, एन इक्वल टु वान आयो भने यो चाहिँ हाम्रो एरोमेटिक हुन्छ। हेर्नुहोस्, 0, 1, 2, 3, 4 यस्तो इन्टिजर्समा आयो भने तपाईँको त्यो चाहिँ के हुन्छ? एरोमेटिक हुन्छ। एन यदि इन्टिजर्समा आयो 0, 1, 2, 3 यस्तोमा भने त्यो चाहिँ एरोमेटिक हुन्छ। बुझ्नुभयो? एरोमेटिक हुन्छ। अझै कुरा गर्छौँ हामी। यहाँ हेर्नुहोस् त, ए वान आएको छ इन्टिजरबाट, यो चाहिँ एरोमेटिक हो है। यहाँ हेर्नुहोस्, सो डबल बोन्डेड आयो भने यहाँ कतिवटा टु पाई इलेक्ट्रोन छ। टु पाई इलेक्ट्रोन छ भने हाम्रो 4n plus 2 equal to electron हो। इलेक्ट्रोन कति छ? टू छ होइन। 4n plus 2, so यो टू टू काटियो, इक्वल टु यता जिरो छ, 0 upon 4 equal to n भनेको एनको भ्यालु कति आउँछ यहाँ? ल भन्नुहोस् त, एनको भ्यालु हाम्रो कति आयो? जिरो आयो। एन भनेको जिरो आयो। जिरो आउने बित्तिकै यो चाहिँ इन्टिजर हो, सो यो चाहिँ एरोमेटिक हो है। यसरी जान्न सक्नुहुन्छ है। हेर्नुहोस् त, यहाँ हाम्रो एक, दुई डबल बोन्डेड दुईवटा छ भनेको यहाँ हाम्रो कति छ? चारवटा पाई इलेक्ट्रोन छ है। दुईवटा डबल बोन्ड छ भने चारवटा पाई इलेक्ट्रोन हुन्छ। यहाँ तिनवटा डबल बोन्ड छ, तिनवटा डबल बोन्ड छ भने सिक्सवटा पाई इलेक्ट्रोन। यहाँ हेर्नुहोस्, एक, दुई, तिन, चार, हाम्रो यहाँ चारवटा पाई इलेक्ट्रोन्स छ। यो चाहिँ हाम्रो एक्सेप्सन रहेको छ है, एक्सेप्सन रहेको छ। यसको कुरा हामी नगरौँ, यति मात्र बुझ्नुहोस् यसमा के हुन्छ, नन एरोमेटिक हुन्छ है। सो यसको पनि चेक गर्न सक्नुहुन्छ, 4n plus 2 equal to electron हाम्रो चारवटा छ है। चारबाट यो दुई घटाइदिनुहोस्, यता दुई बच्छ है। अनि टू अपन फोर गर्नुहुन्छ भने एन इक्वल टु कति आउँछ? वान बाई टू आउँछ। अपनमा आयो, यो नन एरोमेटिक है। यसमा तिन दुना छ, छवटा छ। 4n plus 2 equal to 6 भयो। सिक्सबाट टू घटाइदिनुहोस्, four, four upon four, n equal to one, n equal to one आयो भनेको यो बेन्जिन भयो है। बुझ्नुभयो? सो यो चाहिँ हाम्रो एरोमेटिक हुन्छ। क्लियर? ल, यसपछि हामी अर्को क्वेसन हेर्छौँ। यो हेर्नुहोस् त, एक, दुई, तिन, चार, चारवटा हाम्रो बोन्ड छ भनेको इलेक्ट्रोन आठवटा हुन्छ है, आठवटा इलेक्ट्रोन हुन्छ होइन, आठवटा इलेक्ट्रोन छ। So 4n plus 2 equal to 8 electron। आठबाट दुई घटाउनुहोस् छ, छ डिभाइडेड बाई चार गर्नुहोस्, एन इक्वल टु कति भयो? 3/2 भयो। यो ओपनमा आयो भने नन एरोमेटिक भयो, सकियो है। यसरी तपाईँहरूले चिन्न सक्नुहुन्छ कि कुन चाहिँ एरोमेटिक छ, कुन चाहिँ नन एरोमेटिक छ, बुझ्नुभयो? यहाँ चाहिँ एट बनाइदिनुहोस् है, यो एट हुन्छ। ल बाबु नानी हो, हेर्नुहोस् है। ल, सो हेटेरोसाइक्लिक कम्पाउन्डको हेर्नुहोस् त, यो चाहिँ एकदम सिम्पल छ। यो हेर्नुहोस् त, हेटेरोमा के छ? यी कार्बन बाहेक नाइट्रोजन, अक्सिजन, सल्फर, नाइट्रोजन आइदिने, यसैले त हेटेरोसाइक्लिक भन्छ होइन। Cyclic organic compound in which at least one hetero atom, hetero भनेको डिफ्रेन्ट होइन, एटम अदर देन कार्बन, यो is present as one of the ring forming atom called heterocyclic। सकियो, जे कुरा भने त्यही हो है। सो यति मात्र बुझ्नुहोस्, ओके। ल, सो आजको यस भिडियोमा यति नै थियो। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला है त।